अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। My dear students तथा दर्शकवृन्दहरू, आज म तपाईहरू बीच फ्र्याक्सनको मल्टिप्लाई पढाउने छु। र त्योभन्दा पहिले म तपाईहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईहरू यदि हाम्रो AS.Solutions च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल बटनलाई पनि प्रेस गरिदिनु होला र यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। धेरै समय नलिँदै अगाडि बढौँ। त आजको जुन हामी पढ्ने हो त्यो फ्र्याक्सन मल्टिप्लाई पढ्ने हो हामी आज। फ्र्याक्सन मल्टिप्लाई साथीहरू, यसमा के हुन्छन् भने म तपाईहरूलाई बोर्डिङ स्कुलको बुकबाट पढाउन गइरहेको छु। यो चाहिँ युनाइटेड नेपाल पब्लिकेसनको बुक रहेको छ, क्लास 4 को म्याथ। यसमा कस्तो कस्तो 3-4 किसिमको मल्टिप्लाई आउँछ र यो सबै क्लासको स्टुडेन्टहरूलाई काम लाग्न सक्छ। फर्स्टमा कस्तो आउँछ भने फर इक्जाम्पल एउटा हामीसँग छ 2 मल्टिप्लाई 1/3 हो कि न? अनि हामी यस मल्टिप्लाईलाई कसरी बनाउने हो त? हामी यो जुन छ नि अगाडिको एउटा पूर्ण संख्या होल नम्बर, त्यसलाई हामी अंशसँग मल्टिप्लाई गरिदिन्छौँ, भनेपछि नुमरेटरसँग इङ्ग्लिसमा भन्दाखेरि। त 2 मल्टिप्लाई के गरिदिनुपर्छ? 1, अगाडिको र माथिको मल्टिप्लाई गरिदिनुपर्छ। अनि बाई तल जे हुन्छ नि डिनोमिनेटर सेमकै सेमै लेख्नुपर्छ। अनि मल्टिप्लाई गरेर 2 मल्टिप्लाई 1, 2 1 जा 2 हुन्छ, बाई 3। यो मल्टिप्लाई एकदम सिम्पल रहेको छ, अगाडिको र माथिकोलाई मल्टिप्लाई गरिदिनु होला, बाई तलको जे छ त्यही लेख्नुपर्ने हुन्छ। 2 मल्टिप्लाई 1, 2 1 जा 2 बाई 3। त यो एउटा तरिका भयो, एउटा किसिमको मल्टिप्लाई। त्यस्तै अर्को किसिमको मल्टिप्लाई आउँछ फ्र्याक्सन मल्टिप्लाईमा। फर इक्जाम्पल हामीलाई दिएको छ कि 5/7 अफ 14 यस्तो दिएको छ। यस्तो क्वेसन दिएको छ भने हामी यसलाई कसरी सोल्भ गर्ने हो त? साथीहरू यो पनि भेरी इजी छ। 5/7 को 5/7 नै लेखिदिने हो। अफको ठाउँमा हामीले मल्टिप्लाई लेखिदिनुपर्छ। अफको ठाउँमा के लेखिदिनुपर्छ? मल्टिप्लाई। र 14 छ त 14 को 14 नै लेख्ने हो हामी। अब के छ भने यो यहाँको जुन छ नि त्यसलाई चाहिँ माथिसँग मल्टिप्लाई गर्नुपर्छ। 5 मल्टिप्लाई 14 बाई 7। जस्तो यो एक नम्बरको हिसाबमा जुन हामीले गर्यो, अगाडिको र माथिको मल्टिप्लाई गर्यो, त्यस्तै दायाँतिर पनि हुन्छ भने सेमै गर्नुपर्छ, यतातिरको र माथिकोलाई मल्टिप्लाई गरिदिनुपर्छ। अनि यहाँनिर के हुन्छ भने यदि तल माथि त डिभाइडको फर्ममा छ, यदि कट्नेवाला छ भने काट्नु पनि सकिन्छ। फर इक्जाम्पल दुईटै तल माथि एउटै कुनै संख्याले डिभाइड गरिरहेछ भने मात्रै काट्ने, तल र माथि एउटै संख्याले डिभाइड गर्यो भने मात्रै काट्नुपर्छ। फर इक्जाम्पल यहाँ 7ले चाहिँ 7 मा पनि डिभाइड जान्छ, 7 1 जा 7, 7 2 जा 14, त एउटा नम्बरले गयो नि डिभाइड, अनि त्यसैले काट्न मिल्यो। 7 1 जा 7, यहाँनिर 7 2 जा 14 भयो भएन? अब चाहिँ बाँकी बसेकोलाई मल्टिप्लाई गरिदियो। 5 2 जा कति हुन्छ? 10, अनि तल चाहिँ 1 बसेको छ त 1 हुन्छ नै, 1 रहन्छ भन्ने लेख्नु पर्दैन, बुझ्यो? तल चाहिँ 1 रहन्छ भन्ने लेख्नु पर्दैन। भनेपछि हाम्रो एन्सर 10 आयो। यसरी बनाउनु पर्छ। फेरि एकचोटि रिपिट गरिदिउँ। यहाँनिर जति छ फर्स्ट फ्र्याक्सन लेखिदिने, अफको ठाउँमा मल्टिप्लाई लेखिदिनु पर्छ, फेरि अर्को जति छ त्यति लेखिदिनु पर्छ, अनि माथि र यहाँ अगाडिको यतातिरको मल्टिप्लाई गरिदिनु पर्छ। अनि मल्टिप्लाई गरिदिएर बाई 7 छ भने 7 लेखिदिने, जति हुन्छ त्यति लेखिदिनु। अब यहाँनिर कट्नेवाला हुन्छ भने काटिदिनु पर्छ। त मलाई आशा छ कि तपाईहरू यो बुझ्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने फेरि रिपिट गरेर हेर्नु होला। अर्को किसिमको मल्टिप्लाई रहेको छ साथीहरू।
किसिमको मल्टिप्लाई रहेछ, त्यो पनि धेरै नै इजी रहेको छ। 3 नम्बर हेरौँ, 2 by 3 multiply 1 by 4 multiply 6 by 9 रहेछ। यहाँनिर यत्रो ठुलो मल्टिप्लाई छ, सबैको रुल एउटै हुन्छ। यसमा माथि माथिकोलाई मल्टिप्लाई गरिदिनु होला, तल तलको multiply. Very easy, 2 multiply 1 multiply 6 भनेपछि नुमरेटर नुमरेटरको मल्टिप्लाई गरिदिनु पर्नेछ र डिनोमिनेटर डिनोमिनेटर हर हरको अंश अंशको मल्टिप्लाई। 3 मल्टिप्लाई यहाँनिर 4, अर्को डिनोमिनेटर 9। बुझ्नु भएछ होला, माथि माथिको मल्टिप्लाई गरिदिनु पर्छ र तल तलको मल्टिप्लाई एक ठाउँमा पहिला लेख्नु होला, अब मल्टिप्लाई गरेर लेख्नुपर्छ। 2 1 जा 2 भयो, 2 6 जा 12 भयो, कति भयो 12। अनि यहाँनिर मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, कति आउँछ, 3 4 जा 12, 12 9 जा कति हुन्छ, 12 9 जा मल्टिप्लाई गरेर 9 2 जा 18 भयो, 18 को 8, 9 1 जा 9 अनि 1 10, 108 आउँछ तल। अब यहाँ हेर्नु, तल माथि कुनै यस्तो संख्याले डिभाइड गरिरहेछ कि दुवैमा डिभाइड गयो भने त्यसपछि हामी काट्न सक्छौँ। त 12 लिएर दुईटैमा डिभाइड गरिरहेछ, त्यसैले 12ले हामी काट्न सक्छौँ। 12 1 जा 12 अनि 12 9 जा 108 आउँछ। यसरी हामी काट्न पनि सक्छौँ, कट्छ भने। यदि कट्दैन भने नो प्रब्लम, नकाट्नु होला। अब यहाँनिर कति बच्यो त, माथि चाहिँ 1 तल 9, so that our answer is 1 by 9। यस्तो मल्टिप्लाई दिएछ भने भेरी इजिली तरिकाले हामी बनाउन सक्छौँ। माथि माथिको मल्टिप्लाई गरिदिने हो, तल तलको मल्टिप्लाई गरिदिने हो। यो तेस्रो तरिकाले हामी मल्टिप्लाई बनायौँ। त आजको भिडियोबाट तपाईहरुलाई केही न केही फाइदा भएको होला साथीहरू। यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला र फेरि पनि तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु कि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। Thanks for watching.